नमस्ते, सस्तो जग्गा खोज्दै हुनुहुन्छ भने होलसेलमा है 4 आना जग्गा 48 लाख, नजिकै छ काठमाडौँबाट लुबु लामाटार, तपाईँको ग्वार्को चोकबाट जस्ट 7 किलोमिटर जतिको हाराहारीमा हो। लामाटारमा 4 आना जग्गा, एकदम नम्बरी जग्गा है, तुरन्त घर लाएर बस्न मिल्ने, ठ्याक्कै यो घरको पछाडिपट्टि जहाँ यो क्यामेरामा खिचिएको जग्गा हो। ल हेर्नुहोस् त, वरिपरि कम्पाउन्ड लागिसकेको छ, तारबार पनि हालिसकेको छ होइन। पछाडिको त्यो रेस्टुरेन्ट है, पछाडिको देखिरहेको हल्का अगाडि घर, पछाडि पनि हल्का एउटा रेस्टुरेन्ट टाइपको। अनि यस्तो छ जग्गा, हल्का चाहिँ तुरन्त घर लाउनलाई चाहिँ डोजरले डिस्को फाल्नुपर्ने हुन्छ,
कहाँसम्म रहेछ? हो त्यहाँसम्म जग्गा,
माटो झार्नुपर्ने हुन्छ, ऊ पल्तिर घर ला जस्तै गरेर। अनि ऊ उहाँ उभिएको ठाउँसम्म चाहिँ
यहाँसम्म, यहाँसम्म है।
जग्गा हो, पछाडिको रेस्टुरेन्ट हो है, रिसोर्ट टाइपको छ। उहाँले आफ्नो जग्गा छुट्याइसक्नु भएको छ त्यो घेरा पर्खाल लगाएर।
ऊ तल अगाडि कहाँसम्म हो?
बाँकी यो सबै जग्गा जो लान्छ उयो घर पक्की घरसम्म पिच बाटोसम्म माथिसम्म ढलान
ऊ उहाँ उभिएसम्म टाढो त्यहाँ कहाँसम्म हो? कहाँको ढिलो? ए यो सानो यो केरा बोटभन्दा माथि, अलि माथि
हो, यो केराको रुखभन्दा माथिपट्टि। ल उसले अलग्गै छुट्याएको हो, परको पर्खाल तलको घर भन्दा भित्र माथि
यो गरा,
काठमाडौँ पुरा देखिन्छ है छेउबाट मजाले। बेलुकासम्म सूर्य डुब्दासम्म घाम लाग्छ, बिहान चाहिँ 9:30 बजीसम्म घाम लाग्दैन है, अलि पछाडि डाँडा छ त्यसले छेक्छ। बाटो ऊ त्यहाँसम्म हेर्नुहोस् त, त्यो आइसकेको छ, माथिसम्म आइसकेको छ, तर थोरै चाहिँ आफै डोजरले हान्नुपर्ने छ कि बाटो, समस्या त्यहाँ छ।
यो पानी है।
र ऊ परको रातो देखिएको चाहिँ पुज्ने गरेको मन्दिर टाइपको छ, त्यसलाई पनि युज गर्न मिल्यो। अब 4 आनाभन्दा पल्तिरको जग्गा तपाईँको हो, पर खोल्सासम्म सबै आफ्नै गर्दा हुन्छ। 4 आनामा किताबमा नक्सामा हुने भयो, बाँकी चाहिँ सबै आफ्नो के शान्त एकदम आफ्नै निजी मन्दिर बनाएर बस्नु भयो, आफै रिसोर्ट बनाएर भयो, गाउँले पुज्ने गरेको।
ठाउँ त मजाको रहेछ त्यतापट्टि। हो
यो सानो पल्तिर सानो त्यो छ नि
बाटो यहाँबाट है सर, यहाँबाट जाने भयो।
हो यहाँसम्म बाटो छ, यहाँभन्दा माथि आफूले डोजर माथि खाँदाखेरि आफै हान्ने हो कि। सिर्फ जग्गासम्म बाटो चाहिँ नक्सामा भएको, अलिकति आफूले आफै हान्नुपर्ने छ लगेर डोजर।
ए यस्तो जाने यो बाटो यो हो नि खास 13 फिट कति फिट हो? 13 फिट नानी भन्नुभएको थियो नि नक्सामा। तलबाट हेर्दाखेरि यस्तो देखिने
जग्गा सस्तो छ, छेउमा छ, शान्त रमणीय सुन्दर एकदम।
गाउने घर नै हो त, माटो फ्याल्नु पऱ्यो नि त।
कुखुरा त टन्नै राख्नु पाल्नु भएको रहेछ।
भेना यो कति कति महिनाको कुखुराहरू हुन् यिनीहरू?
यो अहिले एक थरी एक महिना भयो, एक थरी 1.5 महिना, एक थरी 3 महिना भयो।
यो ढिस्को पुरै झार्नुपर्ने भयो यो लेभलमा, उता माथिको जरा छ नि त्यसमा, हो त्यो लेभलमा।
त्यो जरासम्म झार्नु।
स्लोप स्लोप झारेर टससँगले
डोजर आउने कहाँबाट? यही बाटो हामी आएको।
त्यही बाटो अब ल्याउँदा चढ्छ नि, नभए यस्तो त घरमा कसरी भयो?
त्यहाँ डोजर कसरी चढ्छ त्यसमा त?
यो सबै डोजरले बनाएको हो नि।
नाइ बाटो त सानो छ नि त, बाटो सानो छ भनेको हो नि त।
हजुर, होइन चेनवाला होइन, अर्को वाला टायरवाला।
टायरवाला टायर
टायर होला।
त्यसमा अरू ठाउँबाट छैन।
खानेको पानीबाटै त।
अँ।
यो छ ऊ त्यो यो तल्लो बिचमा जग्गा मान्छे आइरहेको छ।